मलाई त आज बिहान होइन उठेर यति साह्रो रिस उठेको छ, यति साह्रो रिस उठेको छ। हिजो पनि यस्तो हुन्छ नि, सुत्न नि मन लागेन होइन। बिहान उठेर झन् यसो न्युज हेरेको, my God, 19 जनालाई मारिसकेछन् कि। 19 जनालाई मारिसके भने त्यो मार्ने त पुलिस नै हो नि त, होइन र? तिनीहरू त्यो बच्चाहरूले के गरेछन् के? उनीहरूले नयाँ रुल ल्याउन लागेका छन्, आन्दोलन गरेछन्, त्यहाँ उनीहरूले गोली बोकेर त हिँडेका छैनन् नि त, होइन र? त्यो सानसाना बच्चाहरूलाई त पानीको फोहोराले सुद्धा हटाउन सकिन्छ भने त्यहाँ गोली नै चलाउनु पर्ने चाहिँ के काम थियो त? त्यो गोली हान्ने पुलिसको छोराछोरी छैनन्? त्यो गोली हान्ने पुलिसको छोराछोरीलाई मार त कस्तो हुन्छ? आफ्नै छोरोलाई गएर गोली हान न कस्तो हुन्छ? आफ्नो छोरोलाई त्यो आन्दोलनमा बोलाऊ, अनि त्यो आन्दोलनमा आएकोलाई आफ्नै छोरोको टाउकोमा गोली हान त। थुक्क प्रहरी प्रशासन, तिमीहरू त खतमै तिमीहरू हौ के? तिनीहरू नेताहरूले त्यस्तो आदेश दिए पनि के गरे थियो केटाहरूले? त्यो बच्चाहरूले के गरेका थिए? त्यहाँ गोली नै चलाउनु पर्ने के गरेका थिए? तिमीहरूलाई समाउन आएका, तिमीहरूलाई मार्न आएका थिए? पापीहरू या छ्या, म त यो गोली हुन्छ नि, जनतालाई पनि बन्दुक दिनुपर्ने हो क्या। जब उनीहरूले गोली प्रहार गर्छन् अनि जनताले पनि गोली प्रहार गर्न सक्नुपर्ने हो। जसले चाहिँ गोली हानेको त्यसकै टाउकोमा होइन गोली पड्काउन सक्नुपर्ने हो क्या जनताले पनि। झुन्डाउनु पर्ने भाइ। यस्तो रिस उठेको छ, यस्तो रिस उठेको, यति खुन उम्लेको छ नि, यस्तो भएको छ। अब त्यहाँ भएर पनि त केही गर्न त सकिन्थ्यो, तर त्यहाँ नभएर यहाँ भएको भएर, त्यहाँ भएको भए चाहिँ म के गर्थेँ होला, गएर सुई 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 गएर त्यो गोली हान्नेलाई समाएर होइन भित्तामा टाउको साउको ठोकिदिन्थ्यो जस्तो भएको छ कि। ओ my God, यस्तो रिस उठिसक्यो मलाई त, के गर्ने होला? के चाहिँ गर्न सकिन्छ भाइ? गोलीको टेन्सन नगरिकन सुई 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 अगाडि गएर झ्याम्का झ्याम तिनीहरूलाई समाउँदै मार्दै गर्नुपर्ने कि। खुकुरी लिएर जानुपर्ने क्या, गोर्खालीको खुकुरी। खुकुरी लिएर गएर होइन छ्याम्का छ्याम लगाइदिनु पर्ने त्यो बन्दुक चलाउनेलाई। बिचरा यार, त्यो कलेजबाट स्कुलबाट गएको बच्चाहरू, एउटा छोरा थियो होलान्, एउटा छोरी थियो होलान्, के दोष थियो क्या? कस्तो वाक्क लाग्छ सुन्दाखेरि। एटलिस्ट जे गरे नि गोली त नचलाउन पर्थ्यो। गोली चलाएर के पाए त? त्यो नेताहरूको छोराछोरीलाई त केही भएको छैन, त्यो गोली चलाउने पुलिसको छोराछोरीलाई पनि केही भएको छैन। तिनीहरूको छोराछोरी बोलाउनु नि त्यो आन्दोलनमा, अनि गोली ठोक्नु। पापीहरू, तिमीहरूलाई त हेर मरेपछि स्वर्गमा पनि नर्कमा पनि बास नहोस् कि, त्यसरी अबोध बच्चाहरूलाई मारेको छौ होइन। अनि जसले चाहिँ मार्छ त्यसको पनि हुन्छ नि, म पुलिस हुनुपर्ने क्या, अनि जसले चाहिँ गोली ठोक्छ म त्यसकै टाउकोमा गोली ठोकिदिन्थेँ क्या साइडमा बसेर। के गर्ने हो my God, यस्तो रिस उठिरहेछ। बिहान बिहान न्युज हेरेको मेरो बुढोले फेरि नहेर जास्मिन नहेर, अब फेसबुकभरि सबै त्यही छ, के गर्ने, यस्तो गर्नु नहुने थियो, गोली चाहिँ नचलाउनु पर्ने थियो, यत्तिकै भित्र छिर्न दिएको भए नि के बिग्रिन्थ्यो त भने, तिनीहरूको बिग्रिने त केही होइन नि त। नयाँ देश बनाउन उठेका बच्चाहरू हुन् नि त उनीहरू त, होइन र? आफ्नो रिस यो भिडियोमा पोखेर के गर्नु क्या, गर्न सक्ने केही होइन। रिस पोखेर चाहिँ के गर्नु मैले यसमा, भिडियो हेरेर के गर्नु? बिचरा सब यति भिडियो हेरेँ कि मैले होइन, बड्याङ बड्याङ टाउकोमा ताकेर हानिरहन् कि। त्यो पापी पुलिस देखेर त यस्तो भइसक्यो नि मलाई, पुलिस देखेर त। त्यो के भएको मान्छे होला, न त्यसलाई केही गरे हुनु है, सिधै टाउको टाउकोमा ठोक्ने हो त भने। मेरो टोपी फेरि कहाँ पुगिसक्यो, रिसको झोका टोपी कहाँ पुगिसक्यो। यहाँ फेरि जाडो यस्तो छ, खटारो जाडो। भगवान् साथ देऊ यार जेनजेडलाई।
सुइसुईभित्र छिर्ने उनीहरूलाई ठाउँ देखाइदेऊ। त्यसपछि गएर उनीहरूले मारुन्, घाँटीमा डोरी लाएर लतार्दै बाहिर ल्याउन् त्यो गोली ठोक्ने पुलिसलाई। त्यसपछि यो देश चलाउनेलाई समाएर मार्न पाए त वाक्कै लागिसक्यो यार। अनि मेरो साथी रविले चाहिँ आज न्युजमा राखेको, के अरे फेसबुकमा राखेको रहेछ। उसले चाहिँ सबै काम, उसले चाहिँ तरकारी बजारमा व्यापार गर्छ के। उसले चाहिँ सब भोलि तरकारी बजारको टिमहरू सब गएर जुट हुनु, एकजुट भएर जेनजेडलाई हेल्प गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर भनेको छ उसले होइन। रवि सक्दो मान्छे लिएर जाऊ, भत्काइदेऊ, त्यो हुन्छ नि त्यो नेताहरू बस्ने घर भत्काइदिएर तिनीहरूलाई लतारेर चक्कु खुकुरी लिएर जानु पऱ्यो क्या, उठाएर अब चक्कु र खुकुरी लिएर जानु पऱ्यो, छ्याम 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 हानिदिनु पऱ्यो। तिनीहरूले गोली हान्छन् भने तिनीहरू पुलिसलाई पनि हानिदिने नि, जो चाहिँ बन्दुक ताकेर बसेको पुलिस छ क्या, थुक कस्तो त्यो भिडियोमा देखेरै रिस उठिसक्यो भने ताकेर बसेर हानिदिए भाइ, कस्तो सकेको के, रोइयो यार, लिटरली रोइयो बिहान त। यस्तो के हुँदैन होला, पानीको छहरामा त हान्ने उनीहरूले, गोली त चलाउँदैन होला भन्यो होइन। बिहान न्युज हेर्दा त ल के गर्ने, कतिले ज्यान गुमायो भाइ। सबैले न्युज देख्नै भएछ होइन, तर पनि रिस उठिरह क्या। म यसरी भिडियो बनाएर के गर्नु। अनि त्यो मैले सुने कि चोरहरू चाहिँ होइन एम्बुलेन्सबाट भागे अरे के। त्यो भागेको एम्बुलेन्स कुन चाहिँ रहेछ समाएर होइन, त्यसलाई त त्यो एम्बुलेन्स पनि चेक गर्नुपर्ने भयो क्या। अब दिमाग चलाउनु पऱ्यो क्या अब, हुन्छ नि, कताबाट हुन्छ, पछाडिबाट हुन्छ कि लुकेर हुन्छ कि एउटा ग्रुप यताबाट गएर हुन्छ कि उताबाट गएर हुन्छ कि होइन। अनि एम्बुलेन्सहरू चेक गर्दै होइन, अनि त्यो जुन चाहिँ एम्बुलेन्स रोक्दैन त्यो चाहिँ हुन्छ नि, अब के गर्न सकिन्छ क्या, तिनीहरू कहाँ छ, तिनीहरूलाई समाएर होइन निचार्न पऱ्यो क्या तिनीहरूलाई। अब ननिचारी हुँदैन। बङ्गलादेशमा अनि कता कता सबै पुरै मारेका थिए नि लतारेर, हो त्यस्तै गर्ने बेला भयो भने अब भेट्न पर्यो क्या। खातेहरू कता लुकेछन्, यस्तो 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 भएछ नि, के कुरा गर्नु र। अब आज पनि र्याली उठ्छ होला होइन, उठ्नु पर्यो, शान्त भएर भएन फेरि, अहिले फेरि शान्त भयो भने यसलाई यस्तै गर्नु पर्दो रहेछ भन्ने हुन्छ। अनि त्यसपछि बाहिर देख्यो कि यो गोली बन्दुक कहाँ हुन्छ क्या, जनताले पनि बन्दुक बोक्न सक्नु पर्यो के, उनीहरूलाई नि बन्दुक, ए बालेनजी जनतालाई पनि बन्दुक उपलब्ध गराइदिनु न भाइ, सेफ्टीको लागि। जुन चाहिँ पुलिसले पड्काउँछ त्यही पुलिसलाई पड्काउनलाई। म त रिसै उठिसक्यो भने कि कामै गर्न मन लागेन, के गर्ने मन लागेन। राखेको कुरो नि कहाँ छ थाहा पाउनु सकेको छैन रिस उठेर।